संसदमा देखिएको अवरोध अन्त्यका लागि राजनीतिक तहमा संवाद सुरु गरेकाले समाधान निस्कनेमा प्रधानमन्त्री प्रचण्ड ढुक्क। देश अब ओह्रालो नलाग्ने एमाले अध्यक्ष ओलीको स्पष्ट उक्ति। एमाले कङ्ग्रेस मिल्नुपर्नेमा कङ्ग्रेस नेता कोइरालाको जोड। समाजवादले नै नेपालको विकास गर्ने नेकपा महासचिव विप्लवको भनाई। र शुक्रबारदेखि एसएससी प्रिमियर कप सुरु हुँदै नेपालले मलेसियासँग भिड्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 30 गते शुक्रबार, चैत्र शुक्ल पक्षको चतुर्थी तिथि, तदनुसार 2024 अप्रिल महिनाको 12 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभामा देखिएको गत्यावरोध अन्त्य गर्नका लागि राजनीतिक तहमा संवाद सुरु भएको र चाँडै समाधान हुने बताएका छन्। विराटनगरमा स्थानीय पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री दाहालले पछिल्लो गतिरोधको समाधान राजनीतिक संवादबाटै समाधान हुने र त्यसका लागि राजनीतिक तहमा संवाद थालिएको बताएका हुन्। प्रधानमन्त्री दाहालले सहकारीसँग सम्बन्धित समग्र विषयको अलग्गै र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेको विषय अलग्गै अध्ययन गरेर समस्याको समाधान गर्न सकिने विश्वास व्यक्त गरे। यसैबीच प्रधानमन्त्री दाहालले सहकार्य टुटेपछि रवि लामिछानेको विषयमा कङ्ग्रेसले अनावश्यक बखेडा झिकेको समेत दावी गरेका छन्। कङ्ग्रेस सरकारमा रहँदा मुद्दा सामान्य थियो। अहिले गठबन्धन भत्किएपछि रविजीलाई केन्द्रमा राखेर समस्या सिर्जना गर्नु राजनीतिक पूर्वाग्रह हो। प्रतिनिधि सभामा केही दिन यता देखिएको गतिरोध चाँडै अन्त्य हुने विश्वास व्यक्त गर्दै दाहालले भने, गतिरोध टुङ्ग्याउन राजनीतिक तहमा संवाद सुरु भएको र चाँडै निकास निस्कनेछ। प्रधानमन्त्रीले देशैभरि सहकारीको समस्या उत्पन्न भएको भन्दै सहकारीसँग सम्बन्धित मुद्दा र रवि लामिछानेको विषयको मुद्दाबारे अलग अलग अध्ययन गरी समस्या समाधान गरिने दावी गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लगानी गर्न इच्छुक विदेशी लगानीकर्तालाई सहजीकरण गर्न सरकार तयार रहेको बताएका छन्। भारतीय उद्योग परिसंघका प्रेसिडेन्ट डेजिग्नेट सञ्जीव पुरी र भारतीय प्रतिनिधि मण्डलसँगको भेटमा उनले यस्तो बताएका हुन्। सीआईआईको प्रतिनिधि मण्डलले बुधबार प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग भेटवार्ता गरेको थियो। भेटमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल लगायतका महासंघका पदाधिकारी र कार्यकारी सदस्यहरूको समेत उपस्थिति रहेको थियो। भेटमा प्रधानमन्त्री प्रचण्डले विदेशी लगानीकर्तालाई सहज बनाउन सरकार नीतिगत सुधार गर्न इच्छुक रहेको पनि बताए। उनले विदेशी लगानीकर्तालाई सरकारले लजिस्टिक पनि सहयोग गर्ने बताएका हुन्। उनले सीआईआई प्रतिनिधि मण्डललाई नेपालमा लगानी गर्न आग्रह गरे। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश अब ओह्रालो नलाग्ने बताएका छन्। ताप्लेजुङ सदरमुकाम फुङलिङमा एमाले पार्टी कार्यालयको उद्घाटनपछि कार्यकर्तालाई सम्बोधन गर्दै उनले रोकिएका विकास निर्माणका काम तीव्र गतिमा अघि बढेको पनि दावी गरे। उनले एमाले कार्यकर्तालाई मिसन 84लाई तीव्र गतिमा बढाउन निर्देशन दिएका छन्। एमाले सरकारबाट बाहिरिएपछि राष्ट्रियता कमजोर भएको, राष्ट्रिय स्वाभिमानमा आँच आउन थालेको, विकास समृद्धि र सुशासनमा समस्या देखिन थालेको दावी गर्दै यस्ता समस्या धेरै दिन आउनुहुन्न भनेर गठबन्धन तोडेर नयाँ समीकरण बनाएको उनले बताए। अहिलेको गठबन्धन समीकरण मात्रै भएको उनको कथन छ। कङ्ग्रेसले मति बिगारेको बताउँदै उनले पात झरेर थोत्रो भएको रुखको संज्ञा पनि दिए। आफूले कङ्ग्रेसको पात नझरोस् र झरेको पातमा मुना पलाओस् भन्ने चाहना राखे पनि त्यस्तो नभएको दावी गरे। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश दुर्घटनाको संघारमा पुगेकाले पार्टीभन्दा माथि उठेर आफूले राष्ट्र बचाउने अभियान सुरु गरेको दावी गरेका छन्। बिहिबार घोराईमा आयोजित दाङ कङ्ग्रेसको दोस्रो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले यस्तो बताएका हुन्। राजनैतिक दलहरूले राष्ट्रलाई प्राथमिकता नराखेकै कारण जनतामा निराशा छाएको कोइरालाले बताए। नेताहरूले पहिले आफू, त्यसपछि पार्टी र अनि मात्र देशलाई राख्ने गरेकाले राष्ट्र सङ्कटमा परेको दुखेसो कोइरालाको थियो। उनले कङ्ग्रेसलाई एक्लै चुनाव लडेर बहुमत ल्याउन सक्ने अवस्थामा नपुर्याएसम्म आफ्नो यात्रा नरोकिने बताएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजस्व चुहावट, छली, ठगी, तस्करी जस्ता गैर कानुनी गतिविधि गर्ने विरुद्ध सरकार निर्ममतापूर्वक अघि बढ्ने बताएका छन्। गृह र अर्थ मन्त्रालयद्वारा वीरगञ्जमा आयोजित राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी गोष्ठीलाई सम्बोधन गर्दै उनले अवैध आर्थिक गतिविधि गर्ने कसैलाई पनि नछाड्ने बताएका हुन्। गृहमन्त्री लामिछानेले राजस्व सङ्कलनमा देखिएका चुनौतीलाई समाधान गर्नका निमित्त सक्रिय भएर सरकार लागि परेको उल्लेख गरे। बजारमा प्रतिबन्धित वस्तुहरू पर्याप्त मात्रामा भइरहेको प्रति असन्तुष्टि जनाउँदै सो प्रतिबन्धित आयातलाई नियन्त्रण गर्नेतर्फ अग्रसर हुन सबै सरोकारवाला निकायलाई निर्देशन समेत दिएका छन्। गृहमन्त्री लामिछानेले अवैध तस्करी तथा भन्सार छलीका गतिविधिलाई कडी कडाउ ढङ्गले नियन्त्रण गर्न पनि सुरक्षा निकाय तथा अन्य प्रशासनिक निकायलाई निर्देशन दिए। बुटौलको सुप्रिम सहकारीका बचतकर्ताहरूले संस्थाका अध्यक्ष जितेन्द्र बहादुर जीवी राई र व्यवस्थापक सागर केसीलाई सरकारले कहिले पक्राउ गर्छ भनेर प्रश्न गरेका छन्। उक्त सहकारीका पीडितहरूले बिहिबार बुटौलमा पत्रकार सम्मेलन गर्दै प्रतिपक्षमा हुँदा चर्को स्वरमा जीवी राईलाई पक्राउ गर्न किन नसकेको भन्दै प्रश्न गर्ने रवि लामिछानेले अहिले गृहमन्त्री हुँदा किन पक्राउ नगरेको भन्दै प्रश्न उठाएका हुन्। सहकारीका मुख्य व्यक्ति पक्राउ परे पनि राजनीतिक दल र सरकारको पहुँचमा रहेकालाई उम्काउने प्रयास हुन सक्ने भन्दै अध्यक्ष राई र बुटौल शाखा व्यवस्थापक सागर केसीलाई यथाशीघ्र पक्राउ गर्न गृहमन्त्री लामिछानेसँग माग गरे। सहकारी पीडित सङ्घर्ष समिति संयोजक विजय कुमार नेपालले राई र गृहमन्त्री लामिछाने विगतमा गोर्खा मिडिया प्रणालीमा सँगै रहेका र त्यहाँ सहकारीको करोडौँ रकम लगानी भएकाले सरकारले उनलाई पक्राउ गर्नुपर्ने बताएका हुन्। लामिछाने गृहमन्त्री भएपछि राई र व्यवस्थापक केसी लगायत ठगीमा संलग्न व्यक्तिहरूको पक्राउमा सरकारले उदासीनता देखाएको उनीहरूले बताएका छन्। सरकार पीडितलाई न्याय दिन भन्दा पीडकलाई उम्काउन लागि परेको शङ्का पैदा भएको नेपालले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित गङ्गादेवी थपलियाको जीवनयात्रा लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक लेखपढले मात्र नहुने बताए। उनले पछिल्लो दिनमा राजनीतिक विकृत भएको बताएका छन्। उनले भने, राजनीति लेखपढले मात्र हुँदैन, राजनीति अहिले पछिल्लो दिनमा एक प्रकारले विकृत जस्तो भएको छ। उनले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो र छोराछोरी पाल्ने पेसा जस्तो सोचिरहेको बताए। उनले राजनीति भन्ने बित्तिकै मानिसहरू डराउने अवस्था सिर्जना भएको पनि बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री पाउने समझदारी बनेको दावी गरेको छ। संघमा बनेको समीकरण अनुसार सुदूरपश्चिम प्रदेशमा समेत एमाले, माओवादी, नाउपा र एकीकृत समाजवादीको गठबन्धनलाई निरन्तरता दिएर आलोपालो सरकार सञ्चालन गर्ने समझदारी भएको बताइएको छ। नाउपाका केन्द्रीय सदस्य दामोदर पण्डितले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री र भौतिक पूर्वाधार विकास मन्त्रालय लिने गठबन्धनमा सहमति भएको बताएका हुन्। नाउपाले प्रदेशसभा सदस्य कैलाश चौधरीलाई मुख्यमन्त्रीका रूपमा अघि सार्ने समेत पण्डितले बताएका छन्। राजनीतिक समीकरण फेरिएपछि सुदूरपश्चिममा कङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्ने कि नयाँ गठबन्धनसँगै जाने भन्ने विषयमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरीबीच विवाद चर्किएको थियो। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले समाजवादबाट नै नेपालको विकास भएको बताएका छन्। बिहिबार वीरेन्द्रनगरमा आयोजित नेपाली विशेषताको समाजवाद अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपालको भविष्य पनि समाजवाद नै रहेको बताए। अहिले पनि केही रूपमा समाजवाद भएको भन्दै उनले यो समाजवादप्रति केही पनि सन्तुष्ट नभएको बताए। जीवनमा प्रयोग हुने समाजवाद चाहिएको छ उनले भने। किसान वर्गसम्म समाजवाद पुगेको हुनुपर्छ। उनले नेपालमा एउटा एकीकृत खालको समाजवाद आवश्यक भएको बताएका हुन्। सत्ता गठबन्धनभित्रका साना दलहरूले मन्त्री बिना विश्वासको मत नदिने शर्त राखेपछि लुम्बिनीका मुख्यमन्त्री अप्ठ्यारोमा परेका छन्। मन्त्रालयको टुङ्गो लगाएर मात्र विश्वासको मत दिने शर्त दलहरूले राखेपछि मुख्यमन्त्री जुगबहादुर महरालाई अप्ठ्यारो परेको हो। मुख्यमन्त्रीमा समर्थन लिनकै लागि मन्त्रीको भागबण्डा गरेका महराले शुक्रबार विश्वासको मत लिने तयारी गरेका छन्। तर साना दलले मन्त्रालयको टुङ्गो लगाएर मात्र विश्वासको मत दिने शर्त राखेपछि महरालाई भने अप्ठ्यारो परेको हो। गठबन्धनको ठूलो दल एमालेदेखि स्वतन्त्र प्रदेशसभा सदस्यसम्मले शर्त अघि सारेका छन्। प्रदेशसभामा 11 सदस्य रहेको माओवादी केन्द्र संसदीय दलका नेता महरा यही चैत्र 23मा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। महरालाई एमालेका 29, नागरिक उन्मुक्तिका 4, जनता समाजवादी पार्टी जसपा 3, एकीकृत समाजवादी 1 र स्वतन्त्र सांसद 1 जनाले समर्थन गरेका थिए। मुख्यमन्त्रीमा समर्थन गर्ने बेलामै महरासहित एमाले, जसपा, एकीकृत समाजवादी र स्वतन्त्र सांसदले 7 बुँदे सहमति गर्दै मन्त्रालयको भागबण्डा गरेका थिए।
गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री खगराज अधिकारीले एमालेलाई हार्ने छुट नभएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले बागलुङको 10औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै एमालेका स्थायी कमिटी सदस्य समेत रहेका मुख्यमन्त्री अधिकारीले मुलुक विकासका लागि एमालेलाई हार्ने छुट नभएको बताएका हुन्। उनले अबको निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने भन्दै त्यसतर्फ काम गर्नका लागि नेता तथा कार्यकर्तालाई निर्देशन दिए। गण्डकी प्रदेश सरकारका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा निर्माण गरेको पहिलो पञ्चवर्षीय योजनाको केही राम्रा कामलाई दोस्रो पञ्चवर्षीय योजनामा राखेर कार्यान्वयनमा लैजान थालेको उनको भनाइ छ। अहिले देशमा सामाजिक र राजनैतिक अराजकता बढेको बताउँदै मुख्यमन्त्री अधिकारीले देशलाई नयाँ गति दिन नयाँ समीकरण निर्माण गरेको पनि सुनाएका हुन्। उनले वर्तमान गण्डकी प्रदेश सरकारले नै बाँकी कार्यकाल काम गर्ने भन्दै मध्यावधि निर्वाचनमा जाने अवस्था नरहेको दावी गरे। गण्डकीमा मुख्यमन्त्रीले 7बाट बढाएर 9 मन्त्रालय बनाउने निर्णय गरेका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले स्वास्थ्य र आन्तरिक मन्त्रालय छुट्टै बनाउने निर्णय गरेको सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री हरिबहादुर चुमानले जानकारी दिए। यसअघि 2079 पुस 25 गते मुख्यमन्त्री हुँदा खगराजले नै 12बाट 7 मन्त्रालय बनाउने निर्णय गरेका थिए। यसपटक सत्ता सङ्कटमा पर्ने देखिएपछि फेरि 9 मन्त्रालय बनाउने निर्णय गरेका हुन्। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय र आन्तरिक मन्त्रालय बेग्लै बनाउने निर्णय भएको चुमानले जानकारी दिए। सँगै मन्त्री परिषदको बैठकले गण्डकीको मुख्य न्यायाधिवक्तामा लमजुङका कृष्ण अधिकारीलाई नियुक्त गरेको छ। हालै एमाले लमजुङको अध्यक्षमा हार बेहोरेका खगराज गुटका कृष्ण अधिकारीलाई न्यायाधिवक्ता बनाउने निर्णय भएको हो। गण्डकीमा मुख्यमन्त्री नियुक्त विरुद्ध मंगलबार मात्र तत्कालीन मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले रिट दायर गरेका छन्। बुधबार सर्वोच्चले दीर्घकालीन महत्त्वको निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको थियो। मंगलबारको मन्त्रीपरिषद बैठकले मन्त्रालय फटाउने निर्णय गरेको चुमानले जानकारी दिएका हुन्। जापानको कोची युनिभर्सिटीका प्राध्यापक डाक्टर तादासी हारा नेतृत्वको प्रतिनिधि मण्डलले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यसँग प्रकोप व्यवस्थापन र फेवातालमा जम्मा भएको माटो तथा गेग्र्यान निकाल्ने प्रविधिका विषयमा छलफल गरेको छ। नगर प्रमुख आचार्यको कार्यकक्षमा भएको छलफलमा फेवातालमा माथिल्लो तटीय क्षेत्रबाट बगेर आउने नदजन्य सामग्री रोकथामका लागि मडड्याम निर्माण तथा फेवातालमा थुप्रिएको माटो लगायतका फोहोरहरू निकाल्ने प्रविधि तथा उपकरणका बारेमा छलफल भएको हो। सो क्रममा नगर प्रमुख आचार्यले हालै मात्र पर्यटन राजधानी घोषणा गरिएको पोखराको गहनाका रूपमा रहेको फेवातालको संरक्षणका लागि आफूहरू प्रतिबद्ध रहेको बताउँदै यसमा थुप्रिएको माटो लगायतका नदजन्य तथा फोहोर वस्तुहरू निकाल उपयुक्त प्रविधिको खोजीमा रहेको बताए। यसका लागि प्रविधिमा निकै फड्को मारेको जापानको प्रविधि र विज्ञहरूसँग आवश्यक परामर्शसहित सहकार्य गर्न सकिने उनले बताए। प्राध्यापक डाक्टर हारा नेतृत्वको प्रतिनिधि मण्डलले फेवातालको संरक्षण र सौन्दर्यीकरणका लागि आफूहरू काम गर्न तयार रहेको बताएको छ। पोखरामा नेपाली नयाँ वर्ष स्वागतका लागि 19औं फेवा नववर्ष महोत्सव सुरु भएको छ। होटल सङ्घ पोखरा नेपालको आयोजनामा 3 दिनेसम्म महोत्सव सञ्चालन हुनेछ। पञ्चेबाजा र विभिन्न जात जातिका झाँकीसहित फेवातालको किनारामा महोत्सव सुरु गरिएको हो। तुलनात्मक रूपमा सहज प्रतिद्वन्द्वी मलेसियासँग खेल्दै नेपालले एसएससी प्रिमियर कप सुरु गर्दैछ। शुक्रबार ओमानमा हुने नेपाल र मलेसियाको खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। 10 देश सहभागी प्रतियोगितामा नेपालको लक्ष्य उपाधि रक्षा गर्दै क्रिकेटका पावर हाउस भारत र पाकिस्तानसँग फेरि प्रतिस्पर्धा गर्नुहुनेछ। किनकि 2 महिनापछि हुने T20 विश्वकपमा नेपाल रहेको समूहमा भारत र पाकिस्तान परेन। सुपर 8मा पुग्यो भने मात्र भारत वा पाकिस्तानसँग खेल्ने अवसर मिल्नेछ। सुपर 8मा पुग्न दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेको समूह डीको शीर्ष 2मा पर्नुपर्छ, जुन सहज छैन। एसएससी प्रिमियर कपमा उपाधि रक्षा गरेमा अर्को वर्ष एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने अवसर हुनेछ। छनौट प्रतियोगिताबाट गएको हङकङ एसिया कपमा 4 पटक 2004, 2008, 2018 र 2022 नै भारत र पाकिस्तान रहेको समूहमा परेको थियो। गत वर्ष पनि एसएससी प्रिमियर कपको उपाधि जित्दै नेपाल एसिया कपमा भारत र पाकिस्तानसँग खेलेको थियो। त्यसैले शुक्रबारदेखि ओमानमा सुरु हुने एसएससी प्रिमियर कपको च्याम्पियनले 2025मा एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने सम्भावना रहेको छ। एसिया कपमा पुग्नु एसएससी प्रिमियर कपमा सहभागी सबै टोलीको लक्ष्य हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।